बुटवल भौतिक पूर्वाधार विकासका धेरै सूचाङ्कमा अगाडि छ, तर मुख्य बजारकै 3.5 किलोमिटर सडक विस्तारको काम भने वर्षौंदेखि अलपत्र छ, जसले बुटवल सहरको अन्य क्षेत्रको विकासलाई पनि गिज्याइरहेको छ। बुटवलको मध्य भागमा रहेको राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटर सडक 2073 सालमा भत्काइएको थियो। भत्काइएको 9 वर्ष पुग्दासम्म पनि सडक निर्माण सकिएको छैन। बरु भत्काइएको सडकले बुटवल सहरको अन्य ठाउँको विकास र समृद्धिलाई गिज्याइरहेको छ। 9 वर्षमा जसोतसो मुख्य सडक पिच त भएको छ, तर सर्भिस लेन र नाली कहिले बन्ने हो टुङ्गो छैन। त्यसैले यो सडक पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे बन्छ। निर्माणाधीन यो सडक पूर्व पश्चिम महेन्द्र र उत्तर दक्षिण सिद्धार्थ दुवै राजमार्गमा पर्छ। वर्षौंदेखि सडकमा फैलिएका निर्माण सामग्रीले यात्रुलाई सास्ती त भएको छ नै, सडक आसपासको व्यापार खस्किरहेको छ।
बाटो नै मुख्य मुख्य मुद्दा बनेको छ व्यावसायिक हिसाबले। कुनै बेला यो राजनीतिक क्रीडा स्थल पनि भन्यो, कसैले बाटो भत्काउनुपर्छ भन्ने, कसैले बाटो भत्काउनु भन्ने कुराको क्रीडा स्थल बाटो बनेको कारणले गर्दाखेरि समयमा आयोजनाले सम्पन्न गर्न सकेन। कहिले अदालती प्रक्रिया, कहिले राजनीतिक दबाब, कहिले के कहिले के, यो एउटा खालको बुटवलको अनिष्ट जस्तो भएको थियो।
बुटवलको चौडादेखि चिडिया खोलासम्मको यो सडक 2072 सालमा कञ्चनजङ्घा बिरुवा जेबीले 2076 असारमा सक्ने सम्झौता सहित ठेक्का दिएको थियो। सम्झौताको निकै वर्षसम्म पनि सडक नबनेपछि 2081 वैशाखमा सडक डिभिजन कार्यालय बुटवलले उक्त ठेक्का रद्द गरेर बाबुल दर्शन मालिका जेबी भैरवालाई नयाँ ठेक्का दियो। मालिका जेबीले 33 करोड 37 लाख 71 हजारमा एक वर्षभित्र सक्ने गरी 2081 असोज 18मा सम्झौता गरेको थियो, तर सम्झौता सकिएन। 2 महिना बाँकी रहँदासम्म 50% मात्रै काम भएको छ। नयाँ सर्भिस लेन निर्माण, मेन लेन निर्माण तथा नाला बनाउन बाँकी छ।
पहिलो सामग्रीको अभाव, सर्भिस मेटेरियलको, दोस्रो चाहिँ भेरिएसनको कारण दोस्रो, र तेस्रो चाहिँ जुन स्पिडमा कन्ट्र्याक्टरले काम गर्नुपर्ने थियो त्यो स्पिड अलिकति नपुर्याउन सकेको, त्यो त उनको कारणमा आउँदैन। उहाँले चाहिँ दुईवटा कारण देखाएर, एउटा भेरिएसन र अर्को चाहिँ मेटेरियलको अभावको कारण देखाएर म्याद थप माग्नु भएको छ।
बुटवलको मुख्य बजारको 3.5 किलोमिटर र सीमा क्षेत्र बेलैयादेखि बाइपाससम्मको 750 मिटर सडक निर्माण नसकिँदा व्यापारिक मार्ग विस्तारको काम 13 वर्ष अघि सुरु भएको बेलैया बुटवल मार्ग कहिले सकिने हो? 9 वर्ष अघि सुरु भएको बुटवलको मुख्य बजार क्षेत्र राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको सडक कहिले सकिने हो? सडक प्रयोगकर्ता आजित छन्, आसपासका व्यवसायी प्रताडित भएका छन्। यसैले निर्माणाधीन सडक समयमै पुरा गर्न अब नागरिक तहबाट पनि खबरदारी र निगरानी बढाउनु पर्छ। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट।